उड्छेउ कि प्यारा सुटमा चढ्छेउ डुङ्गा तालमा, मिठो बोल्दै फसाइहाल्यौ मलाई माया जालमा, ए बैंसको फुल।
ए बैंसको फुल, बैंसको फुल फुल्यो बास्ना हरर, जाउन माया घुम्नलाई पोखरा सरर। बैंसको फुल फुल्यो बास्ना हरर, लैजाउ मलाई घुमाउन फेवाताल सरर।
जब म कहीँ कतै जान्छु, नेपाल आउँदाखेरि कतै बाटामा नेपालीहरूले भेट्दाखेरि पनि हजुर गोविन्द पौडेल होइन र भन्नुहुन्छ, फोटो ल्याउनुहुन्छ। अनि जस्तै म कार्यक्रममा जान्छु, कार्यक्रममा जाँदाखेरि पनि फ्यानहरूको घुइँचो लाग्छ फोटो खिच्ने, तब चाहिँ लाग्छ अँ म त कलाकार भइसक्यो हो, अनि लाग्छ कि अचम्म लाग्छ कि म कलाकार हो त, त्यस्तो अलिक अचम्म जस्तो लाग्छ र खुसी पनि लाग्छ। त्यो मलाई आजभोलि यस्तो लाग्छ कि म काम गर्ने मान्छे बिहान 8 बजी ड्युटी जान्छु, अनि दिनभरि काम गरेर रुममा आउँछु, अनि सुत्छु, फेरि ड्युटी जान्छु। म आफ्नो कलाकार होम जस्तो लाग्दैन मलाई।
लाग्दैन आजभोलि। किन
किनकि कलाकार किन भनिसकेपछि मेरो ज्यादातर मेरो समय परदेशमै बित्यो होइन। बिहानदेखि साँझसम्म 12 घन्टा मसिनसँग खेल्ने हो, अनि दिमाग पनि मसिनसँगै खेलाउने हो भनिसकेपछि साङ्गीतिक यात्रातिर यसो फुर्सद हुँदा र कोही साथीभाइहरूलाई गीत गरौँ भन्दाखेरि चाहिँ सम्झिने कुरा हो। र सर्वप्रथम त मेरो वाइफको नै ठुलो सपोर्ट छ, किनकि वाइफको सपोर्ट हुन्न थियो भने सायद म यो ठाउँमा पनि हुन्न थियो होला। अब मैले त पोखरातिर भन्दा नि स्वर्गद्वारतिरै लाने दर्शन गर्न भन्ने विचार छ।
जाने हो?
दर्शन गर्न त जानुपर्छ, मन्दिर भनेपछि जानु पर्यो नि त होइन। मन्दिर भनेपछि त अब
भनेपछि यता खतरै डर रहेछ भन्ने कुरा थाहा पाएँ मैले।
होइन होइन, मन्दिरमा दर्शन गर्न जानु पर्यो नि त अब मन्दिर।
सबैले चाहिँ लाहुर जाने लाहुर जाने इन्डिया जाने भन्थे, त्यो भन्दाखेरि चाहिँ खुसी लाग्थ्यो क्या होइन, म लाहुर जान पाए कति हुन्थ्यो होला, लाहुर जान पाए कति हुन्थ्यो होला भन्ने त्यस्तो लाग्थ्यो। तर गइयो पनि, लाहुर देख्यो पनि, दुःख पाइयो पनि, भोको पनि हिँड्यो, रोड रोडमा पनि सुत्यो होला सुरु सुरुवातमा है।
दुःख पाइयो पनि। हार्दिक स्वागत छ लक्ष्मी नेपालीजी सँगै गोविन्द पौडेलजीलाई सम्पूर्ण मिडियामा। आज हामी हजुरहरूकै गीतको सुटिङमा उपस्थित भएका थियौँ होइन। सुटिङ पक्कै पनि राम्रो भइरहेको छ, यता चाहिँ सुटिङ भइरहेको छ। यहाँहरूसँग थोरै समय लिएँ मैले। सम्पूर्ण मिडियामा एकदमै धेरै स्वागत छ।
हजुर, धेरै धेरै धन्यवाद सम्पूर्ण मिडियालाई।
नमस्ते, सम्पूर्ण मिडियाहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
आज झन् ह्यान्डसम दिनुभएको त हजुर त।
हजुरले त्यस्तो लाग्यो होला, तर म चाहिँ त्यस्तो छैन।
ओके, आज हामी गीतको सुटिङमा छौँ।
हजुर,
कस्तो गीत छ, पहिला गीतबाटै जाउँ हामी है।
आजको गीत चाहिँ एकजना प्रभा बहिनी र मैले एक्टिङ गर्दैछौँ, सुनिता बुढा र मैले गाएको गीत सुन मायालु नामक गीत चाहिँ आज सुटिङ हुँदैछ।
यहाँहरू दुईजनाको चाहिँ
हाम्रो चाहिँ खास गरेर लक्ष्मीजी र मैले चाहिँ हाम्रो पहिलो सहयात्रा बैंसको फुल गीतबाट चाहिँ हामीले सहयात्रा सुरुवात गरेका थियौँ र त्यो गीतलाई पनि दर्शकहरूले निकै माया गरिदिनु भएको थियो। त्यसपछि फेरि हामी सेकेन्ड गीत सुनको थालमा भन्ने गीतमा चाहिँ हामी दोस्रो गीतमा हामी जोडिएका छौँ र अस्ति मात्र चितलाङमा सुटिङ भएको थियो। आज हामी चाहिँ फेरि केही बाँकी पोइन्टहरू चाहिँ हामी आज सुटिङ गरेका छौँ।
बैशाखको फुल प्रेमको गीत भयो। अहिले सुटिङ गर्नुभएको गीत चाहिँ जस्तो प्रेम सम्बन्धी नै छ कि बिछोड सम्बन्धी छ भन्न खोजेको?
खास गरेर चाहिँ बैंसको फुल गीत चाहिँ पहिलो भेट जस्तै अनि माया बसेको कोही कतै प्रेम प्रेमिकाहरू घुम्न जाने खालका शब्दहरू थियो भने अहिले यो सुनको थालमा भन्ने के छ भनिसकेपछि अलिकति मायामा घात पाएको अनि एउटाले चाहिँ आफ्नो प्रेमीले प्रेमिकालाई अथवा प्रेमिकाले प्रेमीलाई अलिकति आफूभन्दा अलिकति हुने खानेसँग चाहिँ लागेर आफ्नो जोडीलाई चाहिँ धोका दिएको कुरा चाहिँ यो सुनको थालमा चाहिँ शब्द समेटिएको छ।
धोका दिनुभयो हो र गोविन्दजीलाई?
ए होइन, उहाँले चाहिँ गीत लेख्नु भएको रहेछ अनि मलाई सुनाउनु भयो, मलाई राम्रो लाग्यो, अनि त्यसपछि फेरि सहकार्यसँगै गर्न लाग्यो।
किन डराउनु भयो र?
डराएको होइन।
सिधै शब्द लेख्नु भएको रहेछ, मन पऱ्यो अरे कि।
अनि यस्तो अब प्राय गरेर गीतहरू लेख्ने क्रममा चाहिँ कसैले कसैले धोका दिएर भन्ने कुरामा भन्दा पनि नि यो समाजमा घट्ने घटनाहरू यिनी विभिन्न कुराहरूले चाहिँ समेटिएर चाहिँ हामीले गीतहरू सिर्जना गर्ने गरिन्छ। सँगसँगै यहाँ मेरो बेस्ट फ्रेन्ड हुनुहुन्छ, उहाँले चाहिँ हाम्रो चाहिँ यो दोस्रो सहयात्रा हो र तेस्रो सहयात्रा पनि हामी गर्दैछौँ, रेकर्डिङ भइसकेको छ, सिरसिरी बतास। सँगसँगै यो गीत चाहिँ अलिकति मैले चाहिँ समाजमा घट्ने घटनाहरूलाई विविध कुराहरूलाई चाहिँ सम्प्रेषण गरेर यो चाहिँ सम्प्रेषण गरेर चाहिँ यो शब्द सिर्जना गरेको थिएँ। र यो गीतमा चाहिँ लक्ष्मी नेपालीजी र मेरो आवाज रहेको छ भने रोशन सिंहजी र कुसुम शर्मा सकम्बरी भनेर चिन्नुहुन्छ। उहाँको अभिनयमा अस्ति भर्खर मात्रै सुटिङ भएको छ, यो छिटै बजारमा आउँदैछ।
यहाँहरू दुईजना बेस्ट फ्रेन्ड पनि भन्नुभयो होइन, कस्तो खालको बेस्ट फ्रेन्ड भनेको हुन्छ नि, दुःख सुखको कुराहरू सेयरिङ गर्ने पनि हुन्छ होइन, आफ्नो स्ट्रगलका कुराहरू सेयरिङ गर्ने पनि हुन्छ, ससानो कुराहरू पनि सेयरिङ गर्ने बेस्ट फ्रेन्ड पनि हुन्छ। कतिको कुराहरू सेयरिङ गर्नुहुन्छ यहाँ दुईजना चाहिँ?
हाम्रो कुराहरू सेयरिङ भन्दा पनि नि हामी खास गरेर त हामी कामसँग मात्रै सम्बन्धित रहन्छौँ। हामी भेट भयो भने एकदमै नजिकको जस्तो पनि भइन्छ, भेट भएन भनेपछि हाम्रो 10-15 दिन 15-20 दिन कुरा पनि हुँदैन र कुरा गर्नुपर्छ भन्ने पनि हुँदैन। यहाँले चाहिँ खास गरेर चाहिँ सुरुमा मेरो स्वर मनपर्छ भनेर मलाई चाहिँ गीत कोर्न भन्नुभयो। त्यसपछि मैले चाहिँ बैसको फुल गीत कोरेको थिएँ र यो गीतको राम्रो सफलता सँगसँगै मैले पनि यो सुनको थाल गीतमा पनि जोडेँ भने यहाँलाई सँगसँगै फेरि यहाँको प्रोजेक्ट सिरसिरी बतासे पनि हाम्रो चाहिँ सुरुवात हुँदैछ र उही कुरा मैले फेरि दोहोऱ्याएँ। यसमा चाहिँ खास गरेर चाहिँ बेस्ट फ्रेन्ड भन्दा पनि नि एउटा उहाँले मलाई बुझ्ने, मैले उहाँलाई बुझ्ने, एउटा हाम्रो बेस्ट एउटा साङ्गीतिक सहयात्राको चाहिँ एउटा बेस्ट साथी हुनुहुन्छ।
लक्ष्मीजीले यति धेरै सङ्घर्ष गरिरहँदाखेरि चाहिँ गोविन्दजी हजुरलाई फाप्नु भएको हो एक हिसाबले
फाप्नु हजुर, यो उसमा चाहिँ भनौँ फाप्नु साङ्गीतिक यात्रामा चाहिँ फाप्नु भएको भन्नुपर्छ।
साङ्गीतिक यात्रामा?
अब उहाँसँग मैले फर्स्ट एल्बम बैसको फुल गरेँ त राम्रै भयो होइन, फेरि सहकार्य गर्दैछौँ, राम्रै हुन्छ जस्तो छ, आशा छ राम्रै हुन्छ।
पहिला बैसको फुल, अहिले चाहिँ सुनको थाल होइन?
हजुर हजुर, पहिला बैसको फुल अनि सुनको थाल अनि त्यसपछि लगत्तै अनि सिरसिरे बतास। अनि
सिरसिरी बतास भनेपछि यहाँहरूको लगातार अब सहकार्य छ भनौँ न होइन?
हजुर, हाम्रो बैसको फुल गीत रिलिज भएको लगभग 3 महिना प्लस भइसक्यो। सँगसँगै सुनको थाल आज सुटिङ हुँदैछ भने यो पनि छिटो बजारमा आउनेछ र सिरसिरी बतासे त हामी भर्खर मैले मात्रै रेकर्डिङ गरेँ, यहाँको रेकर्डिङ बाँकी नै छ, त्यो अलिक पछि।
अलि पछि नै आउँछ।
हजुर,
गोविन्दजी तपाईँ जस्तो इन्डियामा बस्नुहुन्छ होइन, नेपाल आइराख्नुहुन्छ, विशेष गरेर साङ्गीतिक क्षेत्रकै लागि आउनुहुन्छ तपाईँ, गीत नै गाउने हिसाबले कि अरू अन्य केही व्यवसाय अथवा अरू कुनै कामले पनि आउनुहुन्छ?
म खास गरेर नेपालमा त अरू कुनै काम विषय विशेषले चाहिँ आउँदैन, खालि गीत सङ्गीतको लागि मात्रै आएको हुन्छु र बाँकी घर परिवार त आफ्नो छँदै नै छ, त्यो घर परिवारको लागि आउने अलग पाटो भयो। र विशेष गरेर म चाहिँ काठमाडौँमा आउने भनेको चाहिँ म मेरो अरू कुनै त्यस्तो व्यापार बिजनेस सम्बन्धी केही त्यस्तो सरोकार छैन र ओन्ली वान गीतको लागि मात्रै आउने गर्छु।
गीतको लागि मात्र।
हजुर,
गीत सङ्गीत कस्तो रहेछ भनौँ न, अब छोड्नै नसकिने हुन्छ नि त कसैलाई त होइन, एउटा गीत गरिसके पछाडि आफूलाई दर्शकहरूले चिन्ने अवसर पाइसके पछाडि चाहिँ अझै एउटा नसा लाग्छ अरे कि झन् तपाईँ त गायक मात्रै नभएर मोडलिङतिर पनि लाग्नु भएको छ नि त।
यो चाहिँ कस्तो हुँदो रहेछ भनिसकेपछि जस्तै एउटा बलिरहेको आगोमा जति मट्टीतेल छर्क्यो उति दन्किन्छ, त्यस्तै हामीले गीत सङ्गीतको साङ्गीतिक यात्राको क्रममा हामीले गरेको सिर्जना र मैले गरेको सिर्जना, मैले गाएको गीतहरूलाई चाहिँ दर्शकहरूको माया पाउँदाखेरि अझै पनि गरम गरम जस्तो लाग्दो रहेछ। र सुरुवातीका दिनहरूमा मैले सोचेको थिएन कि मैले यति धेरै गीतहरू गरौँला भनेर। लगभग अहिले मैले त्यति अन्दाजा त छैन, त्यति काउन्ट त गरेको छैन, अन्दाजा मैले 65-70 जति गीतहरू मैले गाएँ, रेकर्डिङ गरिसकेँ। र सुरुवातीमा मलाई यस्तो लाग्थ्यो कि अब कसरी गीत गर्ने, कसले लगानी लाउँछ त्यति थाहा हुँदैन थियो उति बेलामा। र मैले सोच्थेँ कि अब सकि नसकी एउटा एल्बम गर्नु पर्यो, त्यसपछि त अब हामीले चाहिँ एल्बम गर्न कहाँ सकिला र भन्ने कुरा हुन्थ्यो। पछि पछि आफूले लगानी लगाएर मैले चाहिँ दिदीहरूको सपोर्टमा पहिलो एल्बम निकालेँ। त्यसपछि चाहिँ साथीहरूले चाहिँ माया गरिदिन थाल्नुभयो। सँगसँगै सुरुवातमा रहरले गर्यो भने अब आजभोलि चाहिँ अलिकति साथीहरूको यानि कि प्रड्युसरहरूले, साङ्गीतिक सहयात्रीहरू, कोही गायिकाहरूले, मोडलहरूले, गायकहरूले चाहिँ ल सर गोविन्द सर गीत गर्नु पऱ्यो भनेर सम्झिनुहुन्छ। त्यही सँगसँगै अहिले कि जतिचोटि म पछि पछि काठमाडौँमा आउने समय बढ्दै गएको त्यत्तिकै साङ्गीतिकको घुइँचो पनि बढिरहेको भन्नुपर्छ। सर्वप्रथम त मेरो वाइफको नै ठुलो सपोर्ट छ, किनकि वाइफको सपोर्ट हुन्न थियो भने सायद म यो ठाउँमा पनि हुन्न थियो होला। किनकि अब कतिपय कुराहरूमा मिसअन्डरस्ट्यान्डिङका कुराहरू कहीँ कतै अलिकति सानोतिनो मिस्टेकहरूमा मन दुखाइ त जसको नि हुन्छ, तर साङ्गीतिक यात्रामा चाहिँ पोजिटिभ बाटो हरेक कुराहरूको लागि चाहिँ एकदमै ठुलो सपोर्ट छ वाइफको। र मेरो वाइफले सँगसँगै शब्द सिर्जनाहरू पनि गर्छ, साथै गीत लेख्छ पनि। अनि अहिले नयाँ
गाउनु पनि हुन्छ,
गीत अब चाहिँ फर्स्टचोटि एल्बममा गाउँदैछ। मोडलिङ चाहिँ 5-6 वटा गीतमा मसँग मोडलिङ पनि गरिरहेको छ। सँगसँगै अरूसँग पनि विमल अधिकारीदेखि लिएर लोमा शर्माहरू अरू अरू मोडलहरूसँग पनि मेरो वाइफले मोडल गरेको छ।
त्यही भएर पनि हजुरलाई सजिलैसँग बुझिदिनु भयो भनौँ न होइन?
हजुर, उसको वाइफको चाहिँ सपोर्ट छ, त्यही भएर पनि मलाई सजिलो छ।
तपाईँले चाहिँ कहिले पाउने क्या यस्तो सपोर्ट गर्ने मान्छे?
मैले अब मेरो किस्मतमा कहिले लेखेको छ त्यति बेला पाउँछु।
के पाइसक्नु भएको?
तर खुलाउन मिल्दैन, बिस्तारै खुलाउँछु म।
खुलाउनु मिल्छ भने खुलाइदिनुहोस्।
नै अहिले मिल्दैन, बिस्तारै।
तर दर्शकहरूको माग चाहिँ हुन त म्यारिड हो तपाईँ होइन, रिलको प्रेमी प्रेमिका भनेर पनि आएको हो नि त मिडियामा।
हजुर।
कमेन्टहरू कतिको हेर्नुहुन्छ दर्शकहरूले गर्नुभएको, जस्तो रियलमै हुनु पऱ्यो है भन्ने खालको कमेन्टहरू पनि आउँछ नि त, कतिको निहाल्नुहुन्छ दर्शकहरूले गर्नुभएका ती प्रतिक्रियाहरूलाई चाहिँ?
खास गरेर चाहिँ मैले कमेन्ट हेर्ने भनेको आफ्नो फेसबुक फलोवर्सहरूमा, त्यसै गरी देखेर गएर आफूको गीतहरूको यानि कि युट्युबको कमेन्ट बक्समाहरू पनि गएर गीत हेरेको हुन्छु। तर त्यसरी चाहिँ म खास गरेर गायक पनि हो, त्यति धेरै मोडल गरेको हुँदैन। अब यहाँको गीतमा चाहिँ हजुर गर्नुपर्छ है भनेर यहाँको गीतमा मैले वैशाखको फुलमा गरेको थिएँ। त्यसपछि त्यति धेरै खास म चाहिँ अभिनय पनि गरेको छैन र म त्यति कमेन्ट हेर्ने क्रममा पनि रियलमा देख्न पाए हुन्थ्यो भन्ने त्यस्तो जोडी चाहिँ मैले चाहिँ त्यस्तो कमेन्ट देखाएको छैन, राम्रै कमेन्ट देखाएको छु।
राम्रो कमेन्ट देख्नु भएको छ।
हजुर।
तपाईँले पहिलोपटक हो र होइन नि उहाँको गीतमा जस्तो फर्स्ट क्यामेरा फेस गर्नुभएको, अगाडि नै गरिसक्नु भएको हो नि त, तर डान्स सुटमा चाहिँ फर्स्ट होला हजुरले हो?
म चाहिँ एक्टिङ त धेरै भिडियोहरूमा पहिले पनि गरिरहेको थिएँ र डान्सिङ गीतमा चाहिँ फर्स्ट हो, यहाँको गीतमा चाहिँ फर्स्टचोटि चाहिँ मैले अभिनय गरेको थिएँ।
त्यही
जस्तो तपाईँले वैशाखको फुलमा डान्स गर्नुभएको होइन, पहिला पनि गरिराख्नु भएकै हो, हुन त क्यामेरा फेस गरिराख्नु भएको हो, तर डान्स बिटको चाहिँ फर्स्ट टाइम गर्नुभएको हो नि त तपाईँले। केही न केही त अनुभव लिन पाउनुभयो, केही न केही डिफ्रेन्ट त पाउनुभयो होइन, के डिफ्रेन्ट चाहिँ पाउनुभयो त तपाईँले?
डिफ्रेन्ट भन्नुपर्दाखेरि चाहिँ म खास गरेर सेन्टी गीतहरूमा चाहिँ अलिअलि कहिलेकाहीँ यसो झलक झुलुक चाहिँ मोडल गरेको थिएँ। खास गरेर चाहिँ गाउने मान्छे त्यति मोडलमा रुचि नभए पनि अब गीत गरेर साथीहरूले चाहिँ ल हजुर खेल्नुपर्छ है भनिसकेपछि चाहिँ म फेरि नाइ भन्न नसक्ने मान्छे जे कुरामा पनि।
त्यो कुरामा नि
र सँगसँगै सेन्टी गीत र डान्सिङमा अब फरक भन्नुपर्दाखेरि सेन्टी गीत मिलन बिछोडको हुन्छ, त्यसमा चाहिँ खालि मोमेन्टहरू होइन त्यो सामान्य नै हुन्छ, त्यसलाई चाहिँ सजिलो नै हुन्छ भने डान्सिङमा के हुन्छ भनिसकेपछि आफ्नो साइड आर्टिस्ट सँगसँगै कोरसहरू सँगसँगै आफूले चाहिँ हरेक स्टेपहरू मिलाउनु पर्ने हुन्छ। तिनीको टेक खाने कुराहरू भयो, तिनी कुराहरूमा चाहिँ डान्सिङमा चाहिँ अलिकति म खास गरेर डान्स स्तरको त्यो कलाकार यानि कि डान्स नगर्ने भएको कारणले गर्दाखेरि, डान्सिङ नसिकेको कारणले गर्दाखेरि पनि डान्सतिर चाहिँ एकदमै अनकन्फर्टेबल छु। तर पनि नि सकि नसकी गरेर राम्रै भयो, दर्शकहरूको माया पाइयो।
धेरै दर्शकहरूको नजर परेको छ त्यो गीतमा होइन, धेरै दर्शकहरूको गीत परेको छ त्यो नजर, त्यो गीतमा नजर परेको छ दर्शकहरूको भन्न खोजेको।
हजुर। बैंसको फुल गीतमा चाहिँ धेरै दर्शकहरू लगभग 1.6 मिलियन दर्शकहरूले चाहिँ हेरिदिनु भएको छ, निकै नै माया गरिदिनु भएको छ।
अब लक्ष्मीजी तपाईँ पनि त एक हिसाबले राम्रै हुनुहुन्छ, दर्शकहरूले माया गरिराख्नु भएको होइन।
त्यही कारणले होला।
गोविन्दजीसँगै जोडी जमाउनु म्युजिक भिडियोमा जमाउँ भन्ने लागेन तपाईँलाई?
अब जमाउँ भन्दा पनि म चाहिँ कस्तो भन्दा म्युजिक भिडियोमा चाहिँ म चाहिँ अहिले नै नगर्ने जस्तो, मतलब इन्ट्रेस्ट चाहिँ त्यति अहिले चाहिँ छैन, बिस्तारै।
इन्ट्रेस्टेड नभएको कि पहिला थियो अलिअलि?
नै पहिला पनि थिएन, म चाहिँ गीतै गाउँछु।
गाउने मात्रै।
हजुर, गाउने मात्र।
जस्तो अफिसियल गीतहरू त गरिरहनु भएको छ, अहिले त मार्केटमा प्रत्यक्ष दोहोरीको एकदमै राम्रो लोकप्रियता पनि भइरहेको छ नि त, प्रत्यक्ष दोहोरीतिर पनि आम भन्ने लाग्दैन कहिले? कसो कतिको गाउनुहुन्छ प्रत्यक्ष दोहोरी चाहिँ?
म गाउँछु तर अहिले नै त्यति सोच छैन, बिस्तारै। हजुर,
कि बाहिर जाने सोच गरिरहनु भएको छ र?
बाहिर जाने सोच छ तर अझै टाइम लाग्छ।
अझ टाइम लाग्छ, जाने चाहिँ जाने हो।
हजुर, जान चाहिँ जाने, बिस्तारै जानुपर्छ।
किन जाने भन्नु त?
अब हेरौँ बिस्तारै, अब केही नै यहाँ गर्न सक्यो भने त अब जाँदैन होइन, नै भने एकचोटि न एकचोटि बाहिर चाहिँ घुम्नुपर्छ, जाने नै घुमेर आउने।
घुम्नुपर्छ भनिदिनु न एकचोटि, बाहिर बस्दाखेरिको दुःखहरू कतिको भोग्नुपर्छ, भोगाइहरू त्यो हुन्छ नि। तपाईँ त छिटै जानुभएको हो नि त बाहिर होइन, इन्डियातिर छिटै अलिक सानै उमेरमा पस्नु भएको सायद होइन?
हजुर। म त भन्नुपर्दाखेरि म 16-17 वर्षकै उमेरमा भारततिर लागेको थिएँ। उतै आफ्नो दुःख स्ट्रगल गर्दै यहाँसम्म आइपुगेँ। र दुःख कष्ट भन्ने कुराहरू त के हुन्छ भनिसकेपछि कुनै पनि ठाउँमा चाहे आफ्नै घरमा होस् अथवा परदेशमा कहीँ पनि परिश्रम मेहनत नगरिकन कसैले पनि खान बस्न मिल्दैन। अब र दुःख चाहिँ सबैले भन्दा पनि नि मैले बुझेको र मेरो स्तर र मेरो अवस्थाको कुरा गर्नुपर्दाखेरि थुप्रै सङ्घर्षहरू चाहिँ गर्नुपर्छ र दुःख पनि यानि कि पहिले पहिले भन्ने कुराहरू चाहिँ यस्तो हुन्थ्यो कि म सानो छँदाखेरि सबैले चाहिँ लाहुर जाने लाहुर जाने इन्डिया जाने भन्थे, त्यो भन्दाखेरि चाहिँ खुसी लाग्थ्यो क्या होइन, म लाहुर जान पाए कति हुन्थ्यो होला, लाहुर जान पाए कति हुन्थ्यो होला भन्ने त्यस्तो लाग्थ्यो। तर गइयो पनि, लाहुर देख्यो पनि, दुःख पाइयो पनि, भोको पनि हिँड्यो, रोड रोडमा पनि सुत्यो होला सुरु सुरुवातमा है।
दुःख पाइयो पनि सुत्नुभयो।
थुप्रै थुप्रै दुःख कष्ट गरेर चाहिँ मैले चाहिँ काम सिकेको छु। अहिले मैले इन्जिनियरिङ अपरेटर जो इन्डियामा 5 रुपियाँ 10 रुपियाँ 20 रुपियाँको जो कोइन सिक्का बन्छ, कोलम्बिया पेरुको सिक्का पनि बन्छ, त्यो सिक्का बन्ने चाहिँ मसिन फोराई मिल भन्छ, त्यो मिल मसिन चलाउने काम गर्छु म चाहिँ, अपरेटर गर्छु सँगसँगै गीत सङ्गीतलाई माया।
कतिको खुसी लाग्छ गोविन्दजी, एक हिसाबले आफूले गरेको त्यो दुःख, हिजोको दिनमा गरेको दुःख र आज आफूले पाएको सफलता हुन्छ नि होइन? हिजोको दिनमा पनि त तपाईँ कलाकारै हो नि त। नबढाउ है मायामा दुरी जुन गीत अत्यन्तै लोकप्रिय बनिदियो, त्यो गीत एक हिसाबले तपाईँको लागि लक्की गीत पनि हो नि त होइन? एकदमै लक्की गीत पनि हो। त्यस पछाडि तपाईँलाई धेरै दर्शकहरूले चिन्न थाल्नुभयो, माया गर्न थाल्नुभयो। हिजोका त्यो दुःख र आजको यो सफलतालाई कसरी लिनुहुन्छ?
हिजोको अवस्था, साङ्गीतिक अवस्था र अहिलेकोमा चाहिँ धेरै फरक छ। पहिले पहिले मैले गीतहरू गरिरहेको हुन्थेँ, धेरै गीतहरू गरिरहेको हुन्थेँ, तर पनि नि मैले आफ्नो साङ्गीतिक गीतहरू त्यति धेरै नचल्दा पनि नि मैले आफ्नो साङ्गीतिक यात्रालाई चाहिँ मैले कहिले पनि पछाडि पारिनँ। मैले गीत गाइरहन्थेँ, चाहे मेरो गीत चलोस् नचलोस्, तर आफूलाई चाहिँ म एउटा कलाकार हुँ भन्ने जस्तो एउटा सामान्य प्राउड फिल हुन्थ्यो उति बेलामा। र अहिलेको क्रममा के हुन्छ भनिसकेपछि अहिले उति बेलामा अलिकति त्यति धेरै सोच्न नसक्ने अवस्था पनि भएर होला, मैले पहिलो गीत रेकर्डिङ गर्ने बेलामा पहिलो गीत रेकर्डिङ गरिसकेर अनि त्यसपछि त्यो अडियो आउँदा अनि त्यो भिडियो रिलिज हुँदा त मलाई यस्तो लाग्थ्यो कि ओहो म त नेपालको त ठुलै कलाकार भइहालेँ त्यस्तो लाग्ने कि मैले गीत रेकर्ड गरेँ, भिडियो पनि रिलिज भयो, ल म त पुरा प्रोफेसनल कलाकारै भएँ भन्ने जस्तो लाग्थ्यो है।
कलाकार आफूले आफूलाई त्यस्तो लाग्थ्यो,
आजभन्दा 3-4 वर्ष यानि कि 4-5 वर्ष पहिलेको कुराहरू गर्दैछु म। र त्यति बेलामा मैले 2-3 वटा गीत गाउँदासम्म त म एकदमै ठुलै कलाकार भए जस्तो लाग्थ्यो। तर साङ्गीतिक यात्राहरूमा हरेक माहौलहरू बुझ्दै आइयो। बुझ्दै आउने क्रममा मैले लगभग 40-50वटा गीत गाउँदासम्म पनि म धेरै गीतहरू, धेरै साङ्गीतिक यात्राका धेरै कुराहरू पनि मैले बुझेँ। र मलाई आजभोलि यस्तो लाग्छ कि म काम गर्ने मान्छे बिहान 8 बजी ड्युटी जान्छु, अनि दिनभरि काम गरेर रुममा आउँछु अनि सुत्छु, फेरि ड्युटी जान्छु। म आफ्नो कलाकार होम जस्तो लाग्दैन मलाई।
लाग्दैन आजभोलि? किन
किनकि कलाकार किन भनिसकेपछि मेरो ज्यादातर मेरो समय परदेशमै बित्यो होइन। बिहानदेखि साँझसम्म 12 घन्टा मसिनसँग खेल्ने हो अनि दिमाग पनि मसिनसँगै खेलाउने हो भनिसकेपछि साङ्गीतिक यात्रातिर यसो फुर्सद हुँदा र कोही साथीभाइहरूलाई गीत गरौँ भन्दाखेरि चाहिँ सम्झिने कुरा हो। र म आफू कलाकार भएको फेरि अहिले पनि गर्दैन। जब मेरो चाहिँ यो दर्शकहरूले चाहिँ नबढाउ है मायामा दुरी गीतलाई चाहिँ धेरै माया गरिदिनु भयो, त्यसपछि सँगसँगै लगत्तै चर्किएर मेरो भाग्य फुट्यो हुनासरी त्यसलाई पनि मिलियन क्रसले माया गरिदिनु भयो। लगत्तै बैँसको फुल, त्यसै गरी पिपल बिना के हुन्थ्यो बर्खुसी मुना मदन गीत अनि साथै जुनी गीतहरूलाई लगभग 5वटा 6वटा गीतले चाहिँ मिलियन मिलियन दर्शकले माया गरिसकेपछि जब म कहीँ कतै जान्छु, नेपाल आउँदाखेरि कतै बाटामा नेपालीहरूले भेट्दाखेरि पनि हजुर गोविन्द पौडेल होइन र भन्नुहुन्छ, फोटो ल्याउनुहुन्छ। अनि जस्तै म कार्यक्रममा जान्छु, कार्यक्रममा जाँदाखेरि पनि फ्यानहरूको घुइँचो लाग्छ फोटो खिच्ने, तब चाहिँ लाग्छ अँ म त कलाकार भइसक्यो हो, अनि लाग्छ कि अचम्म लाग्छ कि म कलाकार हो त, त्यस्तो अलिक अचम्म जस्तो लाग्छ र खुसी पनि लाग्छ त्यो।
खुसी पनि लाग्छ है।
हजुर
ओके, गीत सुनिदिउँ न त बैसकको फुल यति बेला होइन, यहाँहरूको लोकप्रिय बनेको गीत हो नि त।
मैले गीतको बारेमा अघि नै भनिसकेँ, गाउन चाहन्छु। उड्छेउ कि प्यारा सुटमा चढ्छेउ डुङ्गा तालमा, मिठो बोल्दै फसाइहाल्यौ मलाई माया जालमा, ए बैसाको फुल। उड्छेउ कि प्यारा सुटमा चढ्छेउ डुङ्गा तालमा, मिठो बोल्दै फसाइहाल्यौ मलाई माया जालमा, ए बैसाको फुल। बैसाको फुल फुल्यो बास्ना हरर, प्युठानतिर घुम्नलाई जाउँ माया सरर। बैसाको फुल फुल्यो बास्ना हरर, प्युठानतिर घुम्नलाई जाउँ माया सरर। ओ स्वर्गद्वारी घुम्नलाई जाउँ माया सरर।
अब तपाईँले गाउनु पऱ्यो नि त।
मेरो
तल गर्नु।
माया गर्ने तिमी एक हौ मनको कुरा जान, चङ्गा जस्तै उड्छ यो मन धागो बनी तान, ए भैँसको फुल। माया गर्ने तिमी एक हौ मनको कुरा जान, चङ्गा जस्तै उड्छ यो मन धागो बनी तान, ए भैँसको फुल, भैँसको फुल फुल्यो बास्ना हरर, जाउन माया घुम्नलाई पोखरा सरर। भैँसको फुल फुल्यो बास्ना हरर, लैजाउ मलाई घुमाउन फेवाताल सरर, ओइ लैजाउ मलाई घुमाउन फेवाताल सरर।
हस् हुन्छ, लैजाउँला।
यता प्युठान, यता प्युठान, यता पोखरा, कता जाने अब?
हजुर, अब मैले त पोखरातिर भन्दा नि स्वर्गद्वारतिरै लाने दर्शन गर्न भन्ने विचार छ।
जाने हो?
दर्शन गर्न त जानुपर्छ, मन्दिर भनेपछि जानु पर्यो नि त होइन। मन्दिर भनेपछि त अब
भनेपछि यता खतरै डर रहेछ भन्ने कुरा थाहा पाएँ मैले।
होइन होइन, मन्दिरमा दर्शन गर्न जानु पर्यो नि त। अब मन्दिरमा पहिल्यैदेखि आउने भनिरहेको, अब मनैदेखि होइन, तर जानुपर्छ बिस्तारै।
ओके। र अन्तिममा जाँदा जाँदै हामीलाई हेरेर बस्नुभएका आम दर्शकहरूलाई के भन्न चाहनुहुन्छ? सुटिङमा हुनुहुन्छ, त्यही भएर धेरै समय लिन चाहिनँ मैले। यो गीत कहिले आउँदैछ र कसको युट्युब च्यानलबाट आउँदैछ पनि भनिदिनु होला है त।
र विशेष गरेर म के भन्न चाहन्छु भनिसकेपछि सम्पूर्ण दर्शक भगवानहरूप्रति म गोविन्द पौडेलको तर्फबाट धेरै धेरै सम्मानसहित नमस्ते व्यक्त गर्न चाहन्छु। तपाईँहरूले दिएको यो माया, यो अपार मायालाई चाहिँ मैले सधैँभरि मनमुटुमा सजाएर राखिराखेको छु यो भन्न चाहन्छु। र हजुरहरूको मायाले नै मेरो साङ्गीतिक यात्रामा व्यस्तता बढाएको छ। हिजोको समयहरूभन्दा पनि आजको समयहरूमा चाहिँ अलिक व्यस्तता बढिरहेको छ। अहिलेको म आएको लगभग अहिले चाहिँ 8 दिन भयो। अहिले म 8वटा गीतको सुटिङ सँगसँगै करिब 10वटा गीतको रेकर्डिङको काम लिएर आएको थिएँ। आज चाहिँ तेस्रो गीतको हामी सुटिङ भइरहेको छ। र तपाईँहरूको यो माया, यो अपार माया, यो निरन्तर मायाको एकदमै आशावादी छु। अझै पनि तपाईँहरूले यसरी माया गरिदिनु होला। मैले सँगसँगै मसँग जोडिएका मेरो सम्पूर्ण सहकर्मीहरूले गरेको यो साङ्गीतिक कार्यहरू, गीत सङ्गीतहरूलाई चाहिँ जसरी अहिलेसम्म माया गरिदिनु भएको छ त्यसरी नै माया गरिदिनु होला। दर्शक बिनाको कलाकार पानी बिनाको माछा जस्तै हो। तपाईँहरूको माया, अपार माया रहिराखोस् भन्न चाहन्छु।
म चाहिँ बोल्दिनँ है,
सँगसँगै सम्पूर्ण मिडिया लगायत सम्पूर्ण दर्शक भगवानहरूप्रति धेरै धेरै धन्यवाद टक्राउन चाहन्छु।
Thank you, thank you.
thank you.